ज्ञानेन्द्र शाहलाई अब तपाईहरुले कुनै न कुनै रूपमा गिरफ्तार गर्नुहुन्छ या नजरबन्द राख्नुहुन्छ हैन?
गिरफ्तार गर्नु पर्यो, अभियोग लगाएर मान्छे उकासेको नाउँमा। यदि दुर्गे प्रसाईलाई हामीले त्यहाँ त उसले त मान्छे मार्ने गरेर हिँड्यो नि त, त्यो साँच्चै भनौँ भने त्यो अवस्थामा दुर्गे प्रसाईलाई प्रहरीले गोली चलाउँदा हुन्थ्यो। जब राष्ट्र सुरक्षा कर्मीमाथि ज्यानको खतरा हुन्छ नि, उसलाई फायर खोल्ने अधिकार हुन्छ।
तर प्रहरीले संयमता अपनायो,
अहिले त्यो बेलामा किन हिर्काएन? त्यो हिर्काउँदाखेरि जीवधनको जनधनको क्षति हुन्थ्यो, उसको आन्दोलन उठ्दैन थियो। त्यहाँ घर एउटा चाहिँ घर जले, जडीबुटी औषधि उत्पादन गर्ने चाहिँ सन्चो जस्तो एउटा चाहिँ सर्वसुलभ औषधि चाहिँ बनाउने फ्याक्ट्री जले, त्यो नहोस् भनेर प्रहरीले संयमता अपनाएको। त्यो संयमताको फाइदा उठाएर आज फेरि दुर्गे जस्तै चरित्र लिएर कमल थापा आउने, त्यसपछि अर्को चाहिँ के भन्छ जगमान गुरुङ आउने, त्यसपछि भएन राजेन्द्र लिङ्गदेन आउने भयो भने, अनि त्यो सबै उकास्ने मान्छे चाहिँ माथि निर्मल निवासमा बसेको छ।
त्यसो त्यहीको त्रुटि बन्द गरिदिनुहुन्छ हैन?
हो, त्यो फोहोरलाई कचाक कुचुक पारेर बोरामा हालेर कि नक्कु जेलमा हाल्नु पर्यो कि चाहिँ थानकोट कटाएर तल बनारसतिर चाहिँ
त्यसपछिको अवस्था के हुन्छ त्यो आकलन गर्नु भएको छ?
केही हुनेवाला छैन। मान्छेले के भन्छ, ए सुन्नुहोस् न, सुन्नु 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 सुन्नु
तपाईहरुलाई भाग्नका लागि हेलिकप्टर पाइने छैन भन्दैछन् यहाँ।
सुन्नु सुन्नु सुन्नु
शेरबहादुर देउवा, केपी ओली प्रचण्डलाई भाग्नका लागि हेलिकप्टर पाइने छैन भन्दैछन्।
त्यो सुन्नु न, त्यो राजेन्द्र लिङ्गदेन भारतीय बोर्डरमा बसेर यहाँबाट गोली लागेर सिलगढी भाग्न रेडी भएको मान्छेले त्यो फुर्ती लाग्छ केपी ओलीलाई? केपी ओलीलाई त्यो उसले चाहिँ चुनौती दिन सक्छ? म के भन्छु भन्दाखेरि हिजो आम जनतालाई ए नेपालमा भुइँचालो अब के हुन्छ, केही न केही, 10 वर्ष अब के हुन्छ, केही न केही। अब यिनीहरूले मान्छे बिस्तारै तताउनलाई दिन प्रतिदिन आन्दोलन निरन्तर दिनु खोज्दैछ, तर आन्दोलनको रापताप चाहिँ दिनदिनै सेन्टिग्रेड चाहिँ घट्दै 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 अब कुन दिन त्यहाँ चाहिँ 15 जना मान्छे उसले भेला पार्न गाह्रो हुन्छ।
गर्दैछ।
त्यहाँ जनता के छ भने के हुन्छ, आज कसले गोली खान्छ, कसले ढुङ्गा खान्छ, को समात्छ भनेर हेरेर आएको मात्र हुन्। अब त्यहाँ तपाईँहरूको चाहिँ क्यामेरै जाँदा 200 त क्यामेरा देखेको थिएँ मैले, होइन, 200 त क्यामेरै छ त्यहाँ, किनभने तपाईँलाई नि एकदम डरलाग्दो सनसनी न्युज।
होइन, हाम्रा एकजना पत्रकारलाई जिउँदै जलाइसकिएपछि भनौँ त्यो घटनामा कतिपय पत्रकारहरू पनि डरले गइरहेका छैनन्।
अनि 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 त्यही कारणले अब
तेरो हेर्ने हो भने गणतन्त्रवादीहरू तपाईँहरू जो पटक पटक सरकारमा जानुभयो, 18 वर्षको यो इतिहासमा गणतन्त्र आइसकेपछि तपाईँहरूले के गर्नुभयो खासमा?
तपाईँ म त 300 सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, नम्बर 1 हामीले भन्यौँ जनता सार्वभौम सत्ता हुनेछन्।
जो यो जनताले तपाईँहरूलाई मानिरहनु पर्ने, गणतन्त्रलाई पुजिरहनु पर्ने, के गर्नुभयो?
हिजो राजाको नानी के अरे छोराको श्रीमतीले गर्भधारण यौन सम्पर्क गरेर गर्भधारण हुनुभयो, त्यो गर्भधारण नानीको नाम जर्नेल, जर्सा फलाना उसले पद पाउँथ्यो, गर्भमै पद पाउँथ्यो है।
गर्वमै पद पाउँथ्यो,
ऊ जन्मने बित्तिकै सैनिक सलामी पाउँथ्यो, उसको पोसाक हुन्थ्यो। आज एउटा वडा अध्यक्षदेखि लिएर राष्ट्र अध्यक्षसम्म जनताद्वारा निर्वाचित गरिब जनताकै छोराछोरी हुने व्यवस्था, यो चिजसँग तपाईँ के चिज तुलना गर्न चाहनुहुन्छ? हिजो एउटा पानासोनिक रेडियो बजाउनलाई, फिलिप्स रेडियो बजाउन लाइसेन्स चाहिने, एउटा साइकल चढ्नलाई एउटा लाइसेन्स चाहिने, एउटा हलदारले चाहिँ डन्डा हलाएको भरमा चुप्प लागेर चाहिँ मुखमा पट्टी बाँधेर बस्नु अवस्थामा आज तपाईँलाई आइजिपीलाई, प्रधानमन्त्रीलाई चाहिँ तपाईँ चाहिँ औँला ठडाएर त्यो वाक स्वतन्त्र पाएको छ, त्यो चिजसँग तपाईँ किन तुलना गर्नु?
सिधै चोर भन्न सक्छन्।
हिजो गोरेटो बाटोमा चाहिँ भारी बोकेर हिँड्ने ठाउँमा आज तपाईँ चाहिँ बसमा चढेर चाहिँ एसीवाला बसमा चढेर हिँड्ने छ। तपाईँ नेपालको भौतिक विकास हेर्नुहोस्, सडक विस्तार हेर्नुहोस्, काठमाडौँमा आमामा म भन्छु गणतन्त्रले विकास गरेन भन्ने मान्छेहरूले अहिले चाहिँ के अरे यो बुटवल जाने बाटो हेर्नुहोस्, पोखरा जाने बाटो हेर्नुहोस्, त्यो बाटो हेऱ्यो भने लाग्दछ कि तपाईँ नेपाल हो भने कुनै विदेशमा छ।
11,000 किलोमिटर बाटो पक्की भयो अस्ति भर्खरै।
कुनै कुनै कुरो त पोजिटिभली हो। जनताको सरोकार जस्तै शिक्षा, स्वास्थ्य, रोजगारीप्रति के अरे उसको दिने राज्यको ध्यान अलिक कम भयो। त्यस कारण जनताको जीवन स्तर उकास्ने आधारभूत
होइन, तुलनात्मक रूपमा हिजोको राजतन्त्रकालीन अवस्थामा भन्दा गणतन्त्र अवस्थामा पक्कै पनि यहाँले भने जस्तो सडक, केही भौतिक संरचनाहरू, शिक्षामा केही सुधार भएको छ।
बा राम्रो छ, राम्रो छ।
तर त्यसको बहानामा चाहिँ गणतन्त्रवादी दलहरू जो पटक पटक सरकारमा गए उनीहरूले भ्रष्टाचार बाहेक अरू केही पनि गरेनन्।
ए बाबा सबै त होला, सुन्नुहोस् न, ठिक छ नि त।
ठुला ठुला भ्रष्टाचार काण्ड गणतन्त्र आइसकेपछि भए।
तिनीहरू चाहिँ के पानीले धोएर पखालेको छ नि त, दण्डित गर्नुपर्ने प्रमाण पुगेको मान्छे। नेपाली काङ्ग्रेस जो यो देशको हो एउटा शक्तिशाली पार्टी हो, त्यसको गृहमन्त्री बालकृष्ण खाँड निवर्तमान भएको भोलिपल्ट थुन्नु भनेको मतलब यसलाई तपाईँले कम ठान्नु भएको छ? चिरञ्जीवी वागले थुनेको थियो, थुनेन भन्नुहोस् त। खुमबहादुर खड्का थुनेको थियो, विजय कुमार गच्छेदार थुनेको थियो, को को थुनेको थियो नाम तपाईँ लिनुहोस् त। राजाकालमा को थुनेको थियो? उहाँ चाहिँ नमिता सुनिता काण्डमा बलात्कार गएको धीरेन्द्र चाहिँ तपाईँ स्वतन्त्र यहाँ चाहिँ आज हिरो भएर हिँडिरहेको थियो। प्रवीण गुरुङलाई मार्ने पारा शाह उल्टो पेस्तोल बोकेर चाहिँ डिस्कोमा बन्दुक पड्काएर हिँडिरहेको थियो। त्यो व्यवस्था तपाईँ चाहनुहुन्छ? कल्पना पनि गर्नु सक्दैन। यो आवेशमा आएर गर्ने निर्णय होइन। तपाईँ ठन्डा दिमागले टाउकोमा यत्रो चाहिँ पोको आइस यहाँ राख्नुहोस् अनि ज्ञानेन्द्रको शाही शासनकाल सम्झनुहोस्, त्यसपछिको राज्य व्यवस्था सम्झनुहोस्।
तर जनतालाई तपाईँहरूले यो कुरा राम्रोसँग सम्झाउन सक्नु भएको छैन नि त। त्यही भएर उनीहरू के भन्दैछन् भने भ्रष्टाचार बाहेक यिनीहरूले आफ्ना जोगाए होइन, विरोधीहरूलाई मात्रै जेलमा हाले भन्छन् नि।
हे बाबा, ठिक छ, ठिक छ, ठिक होइन, भ्रष्टाचारहरूलाई जनताले अहिले शक्ति पृथकीकरणको आधारमा तपाईँले रिपोर्ट गर्ने स्वतन्त्रता छ, सूचनाको हक छ। आज जनताले रिपोर्ट गरेर ती मन्त्रीहरू चाहिँ अहिले जेलमा छ नि त, होइन? अब त्यही त, अब रवि लामिछाने जस्तो उदाहरण म भन्छु, रवि लामिछाने के भने एकचोटि उसलाई थुन्दाखेरि न्यायमा बिक्री भएछ, कार्यकर्ता भर्ती भएछ भन्ने, अनि उसलाई छोड्दाखेरि ओहो न्याय मरेको रहेनछ भन्ने, त्यसरी विश्लेषण गर्नु भएन क्या मैले भन्ने मतलब।
रमेश लेखकै राजीनामा माग्दैछन् नि तपाईँको सरकारमै भएका गृहमन्त्री।
त्यस कारणले यो नेपाल के भइराखेको छ भनेर हेर्नका लागि सम्पूर्ण नेपाली जनता चिल जस्तो माथि आकाशबाट हेर्न पर्यो। भौतिक विकासहरू कसरी भइरहेछन्। आज वडा तहको जनता हेर्नुहोस्, हिजो राजाको कार्यकालमा वडामा कति बजेट जान्थ्यो तपाईँलाई थाहा छ?
5,000 5 लाख बढीमा 5 लाख जान्थ्यो एउटा।
आज एउटा वडामा अर्ब अर्बको बजेट भएको छन्। त्यहाँको जनताले आफ्नो निर्णयअनुसार चाहिँ विकासको चाहिँ नीति नियम उसले बनाएका छन्, ऐन कानुन बनाएका छन्।
फेरि भ्रष्टाचार पनि गर्दैछन् नि। तपाईँको हेर्नुहोस् त, प्रत्येक गाउँपालिका अध्यक्ष मेयरमाथि अरब अरबका भ्रष्टाचारका मुद्दा
ठिक छ बाबा, मैले भने फुल सुन्नुहोस् न, मैले भन्दैछु नि त, गुलाबको मुनि त काँडा हुन्छ नि त। हो, त्यो काँडाबाट त्यो गुलाबलाई कसरी सुरक्षित गर्ने त्यो पनि तपाईँले बुझ्नु पऱ्यो नि त। हो, प्रत्येक कुरा चाहिँ सुन्नुहोस् न, त्यही त मैले भने त हो, त्यही त हामीले के भन्थ्यौँ भने यो अख्तियार दुरुपयोग जस्तो एउटा पार्टीले नियुक्ति गरेको मान्छे होइन, होइन?
हो, त्यही भन्न खोज्या त हो नि, भ्रष्टाचारमा अल्झिएकाहरूलाई जोगाउनु भएन सरकारले। संवैधानिक निकाय हो
हामीले चाहिँ एउटा चाहिँ नागरिक चाहिँ उस बनाऊ, होइन, आयोग बनाऊ जहाँ जनताले निर्वाचित अख्तियार प्रमुख हुनेछन्, उनीहरूलाई दलगत स्वार्थभन्दा उनीहरू माथि उठेर चाहिँ सम्पूर्ण भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गरेर कि चिनको जस्तो चाहिँ गोली हान्ने चाहिँ नियम ल्याउँ, यति लाखभन्दा बढी भ्रष्टाचार गर्नेलाई चाहिँ गोली हानिदिने अथवा अनि कोरामा कोरा लगाइदिने, होइन?
सिधै। के नेपालमा त त्यस्तो भयो भने आफ्ना विरोधी।
जस्तै तपाईँको चाहिँ के भन्छ इस्लामिक कन्ट्रीमा छ, धनी मान्छेले गल्ती गर्यो भने कोरा लाउने, किनभने उसलाई त लाज हुन्छ। गरिबले गल्ती गर्यो भने पैसा हुन्न, सजाय दिने। त्यसको मूल मकसद के भने अपराध नहोस् भन्ने नै हो। सजायलाई दिएर मान्छेले यातना दिनुभन्दा पनि त्यो सजायको परिणाम, त्यो पीडा देखेर मानिसहरूले त्यो अपराध नगरोस् भन्ने नै हो नि। सिङ्गापुरमा चाहिँ के अरे यो के भन्छ लागु पदार्थ गरेर चाहिँ मृत्युदण्ड दिन्छ, मुस्लिम कन्ट्रीमा त्यो मृत्युदण्ड छ, अपराध त्यो घटना चाहिँ हुँदैन। अब यहाँ त्यो खालको कानुन छैन, गल्ली गल्लीमा चाहिँ अहिले चाहिँ गाँजा चरे चरे बाङ धतुरो चाहिँ बेचिरहेछन्, होइन?
भनेपछि अहिलेको सरकारमा जुन, किनकि म तपाईँसँग यो प्रश्न किन गरिरहेको छु भने तपाईँ सरकारमै भएको भएर गृहमन्त्रीको विषयमा जुन कुराहरू आइरहेको छ, यो दुईटा विषयले सरकारको निकै आलोचना भइरहेको छ। एकजना आफ्ताब आलम, जसमाथि 30-35 जना जिउँदै भट्टीमा हालेर मारेको गम्भीर आरोप थियो, जिल्लाबाट जन्मकैद भनिएको थियो, उच्चमा आइसकेपछि त्यही ऐन हो, त्यही कानुन हो, त्यही संविधान पढेका हुन्, तर आश्चर्यजनक आदेश आयो, छुटे। र के भन्दैछन् भने रवि लामिछाने जो निर्दोष थिए उसलाई जेल हालियो। त्यो सँगसँगै रमेश लेखक जो हिजोको दिनमा, एकैछिन, रमेश लेखक जो हिजोको दिनमा तिनै रवि लामिछानेको राजीनामा चाहिँ ठुला आदर्शका कुरा गरेर, नैतिकताका कुरा गरेर राजीनामा माग्ने मान्छे आज यत्रो भिजिट भिसामा अरबौँ करोडौँ कमिसन खाएको कुरा आइसक्दाखेरि पनि उहाँ चाहिँ कुर्सीबाट टसमस हुनु भएको छैन, केपीले पनि बचाउमा गर्दै हुनुहुन्छ।
तपाईँ त्यही त सुन्नुहोस् न, कसैले खायो भन्दैमा त पत्याइहाल्ने।
यो के हो?
त्यसले यदि रमेश लेखकले
त्यसो भए हिजो रवि लामिछाने किन राजीनामा मागे?
रवि लामिछाने त प्रमाण जुट्यो नि त बाबा, प्रमाण जुट्यो, ऊ चाहिँ के अरे यता चाहिँ टेलिभिजनमा आएपछि पनि हस्ताक्षर गरेको देखियो। अब उसकोलाई बढी प्रायोरिटी दिएर मुद्दालाई अगाडि बढायो, त्यो बेग्लै कुरा हो, तर उसले त्यो अपराधै गरेको छैन भन्ने ठाउँ त छैन।
35वटा चेक काटेको भेटियो। छानबिन समिति बनाउँदा पनि हुँदैन र?
होइन बाबा, प्रक्रियागत रूपमै आयो नि, पहिले संसदीय दलमा चाहिँ छानबिन भयो, मुद्दा चलाउन ठहर हुन्छ भने चाहिँ अदालतलाई आफ्नो कुरा राख्यो, त्यसपछि अदालतले मुद्दा अगाडि बढायो, प्रमाण जुट्दै जाँदाखेरि प्रमाणले ऊ अपराधी घोषित। अब ऊ जस्तै सुन्नुहोस् न, ए बाबा सुन्नुहोस् न, ठिक छ नि त, रवि लामिछानेले सदनमा एउटा आयोग गठन गर भन्दा संसद दलमा चाहिँ छानबिन गरोस्, उसलाई चाहिँ झिकाइयोस् भन्न पायो नि।
होइन, त्यसै रमेश लेखकको विषयमा गर्दा हुँदैन, सरकारलाई के आपत्ति हुन्छ?
तर क्याबिनेट मिनिस्टर जहाँ विभिन्न दलका नेताहरू भएको ठाउँमा गृहमन्त्रीले आफ्नो सफाइ पेस गर्यो, ल सम्पूर्ण क्याबिनेट मिनिस्टरलाई के लाग्यो कि यसमा गृहमन्त्रीको संलग्नता छैन, भएको भए उसलाई हत्कडी लाउँदा, मैले भने बालकृष्ण खाँडलाई हत्कडी लाउने राज्यले रमेश लेखकलाई हत्कडी लाउने के चिजले रोक्छ भन्नुहोस् त? रोक्दैन।
प्रश्न उठेपछि, प्रश्न उठिसकेपछि राजीनामा दिनु पर्दैन?
ठिक छ, उठ्यो नि त, होइन किन राजीनामा दिने भन्नुहोस् न? प्रश्नमा थोरै द्वन्द्व होइन।
हिजो शेरबहादुर तामाङले दिएको होइन, जनार्दन शर्माले दिएको होइन,
ए बाबा, शेरबहादुर तामाङ त मुखले बोल्यो नि त, शेरबहादुर तामाङले त प्रमाणै जुटाइदियो। उसले जुन को बोलो नहुने एउटा नेपाली चेलीको त बदनाम गर्ने काम त के को सामान्य एउटा चाहिँ सुन्नु न, 51% महिलाहरूको चरित्रमाथि धब्बा लाउने काम उसले गरेपछि त्यो त उसले दिनु पऱ्यो नि।
सामान्य त हो नि उहाँले बोलेको विषय। उहाँको बोलीले कसैको ज्यान गयो र गएन नि। जनार्दन शर्मा
होइन, अब मैले भने कतिवटा नेता कार्यकर्ताहरूले होइन अब नैतिकतालाई सम्झेर म जस्तै विद्या भण्डारी दियो, नैतिकताको विद्या भट्टराईले राम्रै दियो।
हो, विद्या भट्टराई शिक्षा हो
यदि मेरो निर्णयले प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्छ भने मैले प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्नु क्याबिनेट सिस्टममा त्यो सहयोग मैले गर्नुपर्छ, मैले प्रधानमन्त्रीलाई सहयोग गरेँ, मैले राजीनामा दिएँ।
दिनुभयो। त्यसो भए रमेश लेखकको कामले केपी ओलीलाई, प्रधानमन्त्रीजीलाई सहजै भएको छ?
हो अब हो अब प्रधानमन्त्रीज्यू आफैले भनिसक्नुभयो कि रमेश लेखकले राजीनामा दिनुपर्ने स्थिति म देख्दिनँ भनिसक्यो, सिद्धो।
ए उहाँले जे गर्नु भएको छ, जे कुरा आएको छ त्यसले मलाई ठिकै भएको छ भन्नुभयो।
ए बा सुन्नुहोस् त, यदि आम नेपाली जनतालाई रमेश लेखक दोषी छन् भन्यो भने उसले त मुद्दा दिने अधिकार छ, अख्तियारमा मुद्दा दिन सक्छ, सर्वोच्च अदालतमा हुन्छ, ठिक छ, छानबिन गरेर दोषी
अख्तियारले छानबिन सुरु गरिसक्यो नि, छानबिन सुरु भइसकेपछि त उहाँले नैतिकताको आधारमा ठिक छ, त्यो रिपोर्ट आउँदासम्म म ब्याक हुन्छु, न्युट्रल बस्छु भन्नुपर्ने हो।
बाबा सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, दुईवटा कुरा। एउटा छानबिनलाई प्रभावित नहोस् भनेर चाहिँ नैतिकता आधारमा आफू विड्र बस्न एउटा कुरा हो, त्यो विगतमा धेरै मन्त्रीले पनि गरेका पनि छन् र पछि चाहिँ निर्दोष भएपछि उनीहरू फेरि पुनर्बहाली भए।
हो, गरे फेरि पुनर्बहाली भए। हो,
कोही चाहिँ कस्तो छ भने गरून्, यदि मलाई अभियोग मात्र लगाएर मुद्दा दर्ता भएको दिन म राजीनामा दिएर हिँड्छु भनेको पनि छ प्रक्रियाहरू।
त्यसो भए सरकारको त्यही हो, त्यही हो सरकारको।
त्यही थियो। अब भोलि चाहिँ के अरे हाम्रो रमेश लेखकजी गृहमन्त्री छन्, उहाँको विरुद्धमा अख्तियारले लाग्दछ कि यसमा ग्राउन्ड छ र उहाँलाई चाहिँ मुद्दा दर्ता हुने बित्तिकै त्यसपछि चाहिँ रमेश लेखकजीले 1 घन्टा 1 मिनट पनि म यो गृहमन्त्री खान्छु भने त्यो नैतिकताको प्रश्न त्यहाँ उठ्छ।
तर चर्चा यसरी हुँदैछ नेताज्यू कि रमेश लेखक राजीनामा दिन तयार थिए, तर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राजीनामा मानिरहनु भएको छैन भन्ने छ।
कसले सुनेछ त्यो भनिदिनु पऱ्यो क्या।
होइन, चर्चा भइरहेछ बाहिर सोसल मिडियामा।
सुन्नु न, त्यो सबैले अनुमान गर्ने कुरा हुन्। क्याबिनेटको निर्णय सुनाउने भनेको सञ्चार मन्त्रीले सुनाउने हो, कसले के भन्यो कहाँ के भन्यो भन्ने कुरा हो। त्यस कारणले मैले भने कागले कान लग्यो भनेर चाहिँ कागको पछाडि नदौड्यौँ, पहिले कान छामौँ। अहिलेको वर्तमान अवस्थितिमा भिजिट भिसाको केसेस अहिले होइन, यो पर धेरै लामोदेखि चलिआएको हो। यति व्यापक ढङ्गले चाहिँ भ्रष्टाचार यति चाहिँ राज्य संयन्त्र नै यसमा चाहिँ एउटा के भन्ने एउटा के भन्छ एउटा ग्याङ भएर लागेको छ भनेर थाहा थिएन। आज चाहिँ त्यहाँको चाहिँ मेन कमान्डरदेखि लिएर धेरै चाहिँ के मान्छे कर्मचारीहरू त्यहाँबाट निलम्बन भएर उसका चाहिँ फोन डिटेल्सहरू चेक भएका छन् होइन। त्यही कारण अब भोलि यसले लहरा तान्दा हजुर
होइन, त्यो फोन डिटेलमा त्यो तपाईँको मुद्दामा चाहिँ अब त्यो फर्स्ट उसमै दोषी अलिकति शङ्कास्पद भने जस्तो चाहिँ गृहमन्त्रीका सचिवालयमा रहेका व्यक्तिहरूका होइन मोबाइलबाट भनौँ त्यो खालका म्यासेजहरू, त्यो खालका गतिविधिहरू आइसकेपछि गृहमन्त्रीको त कहीँ न कहीं संलग्नता रहेछ भन्ने त्यो क्ल्यु पाइएन भने
सुन्नुहोस् न, गृहमन्त्रीलाई मैले पनि मेसेज गर्छु, अनि भोलि मैले अर्को एउटा अपराधमा चाहिँ म थुनेल अरे आंङकाजीको के अरे सम्पर्क त्यहाँ भएको हुनाले गृहमन्त्रीको चाहिँ स्वकेश आंङकाजीले फोन गरे हुनाले गृहमन्त्रीको संलग्न छ भने त्यो त मूर्ख तर्क हो।
सोध्न त सक्छ नि त।
हजुर
आंङकाजीलाई तपाईँले चिन्नुहुन्छ, यो म्यासेज के कारणले पठाउनु भएको हो?
ए बाबा सुन्नुहोस् न, अब मैले उहाँलाई कुनै कार्यक्रममा निमन्त्रण गर्न पठाएँ होला, त्यो मेसेज केसँग सम्बन्धित थियो? अब काहीँ थुन्यो होला, कोही उ गऱ्यो होला, कर्मचारी हो चिन्छन्, काङ्ग्रेसकै कार्यकर्ता भयो भने सजिलो भयो होइन। त्यही कारणले त्यसरी होइन,
तर तपाईँहरू यसरी गृहमन्त्रीको बचाउ गरिरहनु भएको छ, कङ्ग्रेसभित्रैका नेताहरू महामन्त्री तहबाट राजीनामा मागिँदैछ सर, हेर्नुहोस् त।
होइन म बचाउनु गरेको छैन, मैले बचाउ गरेको छैन। मैले तपाईँलाई सुन्नुहोस् न, उसले नै मागेन नि त। अहिले गृहमन्त्रीको राजीनामा माग्ने दुईवटा विपक्षी दलमा उभिएका दलहरूको बिचमा विभाजन छ। एउटा संसदीय दलमा सुनाइ हुनुपर्छ भन्ने छ, एउटा राजीनामा माग्नुपर्छ भन्ने कुरा छ।
होइन, प्रतिपक्षले त राजीनामै भनिसक्यो नि, नत्र बजेटमा छलफल हुन दिन्न, बजेट पारित हुन दिन्न भनिसक्यो उनीहरूले।
भोलि सुन्नुहोस् न, भोलि सुन्नुहोस् न, न्याउरी मारी पछुतो भने जस्तै गरेर भोलि गृहमन्त्री चाहिँ त्यसमा संलग्न रहेनछ र उसलाई एउटा राजनीतिक दबावका कारण राजीनामा दियो भने त त्यो देशका लागि ठुलो क्षति हो नि त। रमेश लेखक, रमेश होइन ठिक छ, उहाँ सुन्नुहोस् न, उहाँलाई लाग्दछ कि मैले अहिले राजीनामा दियो भने मेरो नैतिकता प्रदर्शन हुन्छ, मेरो पार्टीमा क्रेडिबिलिटी बढ्छ, यो देशको सरकारलाई क्रेडिबिलिटी बढ्छ भन्ने उहाँको ठहर हो।
त्यसले त उहाँको राजनीतिक नैतिकता उच्च हुन्छ नि सर, सरकारकै राम्रो हुन्छ। हो
त्यो व्यक्तिगत उहाँको निर्णयको स्वेच्छाचारी निर्णय हो, त्यो अगाडि बढ्न सक्छ। जस्तो राजनीति दिएका मान्छेहरू सरकार गठन हुने बित्तिकै नैतिक राजदूतहरू आफै फिर्ता आउँछन्। अब मेरो सरकार उस सरकारमा छैनन्, मलाई फलानाले पार्टी नियुक्ति गरेर म फिर्ता आउँछु भन्छन्। अब कोही त्यहाँ मुद्दा लड्दै बस्छ, हेर्नुहोस्, सन्तान थरी थरीका भन्छ नि, मान्छेको नैतिकतामा भर पर्ने कुरा। तर जहाँसम्म रमेश लेखकलाई हिजो जुन ढङ्गले कुरा आयो 50 लाख मैले चाहिँ दिनमा बुझाउँथेँ भने, can you imagine 50 lakh कमाउनुहरूलाई कतिजना मान्छे चाहिँ दिनमा 2 करोड मान्छे विदेश पठाउनुपर्छ। एउटा सुन्नुहोस् न, त्यो त म पत्याउँदै पत्याउँदिनँ।
दैनिक 3.5 करोडसम्म उठ्थ्यो भन्ने कुरा आइसक्यो नि सर बाहिर।
एयरपोर्टमा त्यत्रो घुस त सुनै छिरा भने मात्र हुन्छ नि, त्यो मान्छे छिराएर त्यत्रो पैसा आउँदैन होइन। त्यहाँ जाने भनेको एउटा मान्छेबाट होइन 30,000 35,000 होइन, मान्छे चाहिँ त्यही अनुसार अनुपातमा लिन्छन्। मैले त्यहाँ जो भिजिट भिसामा छिरेका साथीहरू, म युएई दुबईमा जाँदा उहाँले कतितिर भन्दा त्यहाँ कर्मचारीले 20-25 हजार घुस दिएर छिरेको भन्ने मैले सुन्छु होइन, त्योभन्दा बढी सुन्दैनन् होइन। अब त्यहाँभित्र त्यस्तो 3-4 करोड चाहिँ दिनमा आय आर्जनको लागि त सुनै छिराउनु पर्छ
त्यसो भए भिजिट भिसा काण्डको यो प्रकरणले चाहिँ सरकारलाई कुनै असर पर्दैन भन्ने हो तपाईँको भनाइ?
होइन। ए बाबा, सरकारले आफ्नो प्रतिरक्षामा आफ्नो स्टेटमेन्ट जारी गरिसक्यो। हिजो केपी ओलीले कुनै कहाँ जाँदाखेरि सरकार ढल्छ भनेपछि शेरबहादुर देउवाले भन्यो यो सरकार यति महिना ढल्दैन भनेर उसले चाहिँ इन्डोर्स गर्यो। यो केपी ओलीको सरकार ढल्नलाई चाहिँ शेरबहादुर देउवाको घरमा पात हल्लिनुपर्छ। माथि चाहिँ के अरे बुढा नीलकण्ठको शेरबहादुर देउवाको घरको वरिपरिको रुखको पात हलेन भने केपी ओलीको सरकार ढल्दैन।
गगन थापा, शेखर कोइरालाहरूले रमेश लेखकको राजीनामा माग्नु पात हल्लिएको होइन, त्यो त रुखै हल्लिएको हो नि।
उहाँ सुन्नुहोस् न, यो मलाई जहिले पनि चक्क पर्छ क्या, काङ्ग्रेसको महाधिवेशन आएपछि शेखर कोइराला, के अरे के सिटौला र कृष्ण सिटौला, यिनीहरू एउटा ग्रुपमा एक दुईवटा बैठक बस्छ कि, फेरि भरे अधिवेशन फेरि त्यही ठाउँमा जितेर आउँछ कि। They क्यानट बिट गर्न सक्दैन।
bargaining हो।
अहिले के अरे अर्को दुईवटा महामन्त्री गगन थापा, अर्को के अरे विश्वप्रकाश, दुइटै लागेर चाहिँ कृष्ण सिटौला लागे भरे उनीहरूको बिचमा कुरा मिल्दैन।
विश्वप्रकाश
देउपा गएपछि को हुने भन्दाखेरि उनीहरू दुईमा
होइन, गगन थापाले राजीनामा गर्नुहोस् भन्ने टाइपको आयो, विश्वप्रकाशको आएन। हेर्नुहोस्, उहाँले बचाउ गर्नुभयो।
ठिक छ। मैले भने वस्तुगत कुराहरूमा सबैको दृष्टिकोण एउटा हुन्छ क्या, व्यक्तिगत दृष्टिकोणमा त्यो चिजहरू फरक हुन्छन्। जस्तै विश्वप्रकाश दिनुहुन्न भने उसले दिन्छु भने त्यो वस्तुगत भए त्यो व्यक्तिगत हो होइन। त्यही कारण म के भन्छु भने वस्तुगत के हुन्छ भन्दाखेरि ल त्यसो भए एउटा छानबिन नै संसदीय चाहिँ समिति बनाउनुहोस्, जुन अहिले उनीहरूले प्रयोग गरेर रवि लामिछानेले दण्डित गर्यो, त्यही प्रक्रियाबाट गठन गरेर भन्न पाइयो। गठन गरेर उसलाई चाहिँ त्यहाँ के हजुर गर्दा राम्रै हुन्छ, सरकार क्रेडिबिलिटी बढ्छ।
त्यो गरिदिँदा के बिग्रिन्छ? त्यो गरिदिँदा के बिग्रिन्छ?
म भन्छु हिजो रवि लामिछानेले त्यो प्रक्रियाबाट दण्डित गर्छ भने आज रमेश लेखकले चोख्याउने पनि कानुनी प्रक्रिया त्यही हो, दण्डित गर्ने पनि त्यही प्रक्रिया हो।
हो, त्यही भने, त्यही हो, त्यही प्रक्रिया हो।
त्यो गर्दाखेरि कुनै आपत्ति छैन। त्यो गर्दा नैतिक रूपमा सरकार पतन पनि ठहर्दैन।
ओके,
अब छोरा हृदयेन्द्रलाई बनाउने हो भने ऊ भारतीय भान्जा हो। हामीलाई ठुलो त्रास यो देशको अस्तित्व जोगाउन हामीलाई ठुलो त्रास चाहिँ भारतसँग नै छ। 1000 किलोमिटरको प्रत्येक इन्च खुल्ला छ। हामीलाई जहिले पनि भाइको संज्ञा दिएछ। एउटा स्वतन्त्र सार्वभौम सत्ता चाहिँ देश नेपाल भन्दै भन्दैन। यो देशको प्रधानमन्त्री चाहिँ के अरे चाहिँ हुने बित्तिकै भारतको चाहिँ आशीर्वाद लिन नगए तेरो प्रधानमन्त्री खोज्छु भने धमास पनि दिएछ।
रोटीबेटी भन्छ
कालापानी लिम्पे लुकमा चाहिँ उसका चाहिँ सेना राखेर मेरो भूमिमा कब्जा गरेको छ। यदि नेपालको सार्वभौम सत्ता र यहाँको भौगोलिक उसमाथि चाहिँ यदि खतरा छ भने त्यो भारतसँग हो। त्यही कारण हाम्रो राजाहरू होस् चाहे हाम्रो देशका प्रधानमन्त्री होस्, कुनै पनि हालतमा भारतको चाहिँ दाना पानी खाने मान्छे हुनुहुन्न। त्यसले देश नै समाप्त, त्यो देशलाई सिक्किमीकरण गर्ने चाहिँ खतरा हुन्छ।
होइन। तपाईँहरूले राम्रो काम, गणतन्त्रवादीहरूले, तपाईँहरू दलहरूले सरकारमा गएको बेला राम्रो काम गरिदियो भन्दा राजावादीहरू सडकमा आउँदै आउँदैन नि।
के चाहिँ नराम्रो गरेँ म तपाईँलाई भन्दैछु त,
त्यसको पछिल्लो इक्जाम्पल म यहाँलाई भन्छु।
ल भन्नुहोस्।
योभन्दा अगाडि प्रचण्ड सरकारमा हुँदै गर्दाखेरि 18 महिना राजावादीहरूको यस्तो आन्दोलन हामीले देखेनौँ सडकमा। जनतामा केही न केही आशा थियो। पञ्चायतकालीन मुद्दाहरू, भ्रष्टाचारका फाइलहरू खुलेका थिए, यो देशका पूर्व गृहमन्त्री जेल कोचिएका थिए होइन। त्यसपछि एकाएक सरकार ढल्यो, त्यसपछि जुन फाइलहरू, भ्रष्टाचारका फाइलहरू खोलिएका थिए ती फाइलहरू क्लोज भए होइन। बेचन झाहरू छुटाउने काम हुँदैछ भन्दैछन्
प्रचण्ड पाला गृहमन्त्री को थियो भन्नुहोस् त?
नारायण काजी।
प्रचण्ड के को नारायण काजी, रवि लामिछाने थियो दुईपटक।
त्यसपछि फाइल त नारायण काजीका पालामा खोलिए नि सर।
नारायण साहेब नेपालको राजनीतिमा गृहमन्त्रीले उच्चतम एउटा चाहिँ दक्षता प्रदर्शन गरेको त्यो नारायण काजी नै हो।
त्यही त
नारायण काजीको पालामा, तर नारायण काजीको प्रधानमन्त्री के अरे गृहमन्त्री किन खोस्यो भन्दाखेरि प्रधानमन्त्री के अरे उसलाई चाहिँ भाग दिने रविलाई एड्रेस गरेर राख्नु पर्यो।
रविलाई एडजस्ट गर्नु पर्यो।
आज प्रचण्डले उसको चाहिँ रविको मत बिना ऊ प्रधानमन्त्री हुने भएको भए उसले चाहिँ नारायण काजी हटाउँथ्यो।
त्यो त अब कुर्सी बचाउन अङ्कगणितको आवश्यकता थियो।
हो, त्यही त मैले भन्दैछु। त्यस कारण
त्यसो भए ठिक छ, म अन्त्यमा त्यसो भए अहिले त यो सरकारसँग त्यो बाध्यता छैन नि सर। पहिलो दल दोस्रो दल बनेको छ, कसैको दाल गल्नेवाला छैन सरकार ढाल्नका लागि।
छैन, सक्छ। हो हो हो
त्यसो भए तपाईँहरूले राजावादीका गतिविधिहरू किन निस्तेज नपार्ने, किन भ्रष्टाचारीहरूलाई जेल नकोच्ने, किन कमिसनखोरहरूलाई जेल नकोच्ने?
हो अब सरकार हो हो अब हो एक्ज्याक्टली यो निस्तेज पार्नको लागि मैले भन्छु पहिलो शर्त गणतन्त्रवादी पार्टीहरूमा थर्ड लार्जेस्ट पार्टी माओवादी अब सरकारमा हुनुपर्छ।
ए
सरकारमा आएर सबै गणतन्त्रवादी एक ढिक्क भइसकेपछि यस्ता खालका अराजक गतिविधि गर्ने देशद्रोही के यो अराष्ट्रिय तत्त्वहरूलाई जेलमा कोच्न पर्छ। जेलमा कोचेर पुग्दैनन् भने इन्काउन्टर गर्नुपर्छ। यदि त्यो होइन, यसको मूल के भन्छ त्यो ससानो धारा सफा गर्नुको सट्टा माथि जहाँ फोहोर आउँछन् त्यो मूलै सफा बन्द गरिदिने अब त फोहोर पानी आउँदैन नि। त्यो मूल भनेको निर्मल निवास हो। त्यसलाई त्यो भित्र नागरिक भएर चाहिँ दिएको अधिकार उसलाई पुगेन, फेरि पनि सिरिपेज लाउनेको चाहिँ उसले इच्छा छ भने त्यसलाई पहिला हत्कडी लाउनुपर्छ।
त्यहाँ
त्यसलाई नागरिक भएर चाहिँ बस्ने अधिकार हामीले दिएछौँ। त्यसलाई राप्रपाको अध्यक्ष हुन पाउँछ, राप्रपाको टिकट लिएर चाहिँ के अरे माननीय हुन पाउँछन्। माननीय भएपछि ऊ राष्ट्र अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनसक्छ। त्यतिसम्म हैसियत उसलाई हामी दिन्छौँ। त्योभन्दा बढी फेरि पनि सिंहदरबार के अरे नारायण हिटी सङ्ग्रहालयमा पुरा चाहिँ सीसीटीभी क्यामेरा बन्दुक तेर्साएर राखेको श्रीपेच लाउन खोज्यो भने त्यो बन्दुकको गोली त्यो ज्ञानको छातीमा लाग्छ।
तर तिनै राजाहरूले बनाइदिएको यो देशमा चाहिँ तिनै राजालाई यस्तो च्यालेन्ज,
त्यसले के बनाएको छ, त्यो बनाएको छ के भन्नु, मन्दिर सब खाली भइसके, बनायो, छोरा उहाँ बेहाल छ बिचरा।
देश बनायो नि राजा।
त्यो म धीरेन्द्रको एउटा छोरी छ बिचरा, त्यो टिकटकमा यस्तो तालले नाच्छ, मलाई त्यो नानी हेरेर माया लाग्छ क्या, बिचरा टुहुरो बच्चा। यदि म उसको सम्पर्कमा आयो उसलाई म के गर्न सक्थेँ, उसको बाउको चाहिँ माया दिनुपर्छ, म दिन तयार छु, I'm ready. गार्जियनसिप नभएर बिचरा है अङ्ग प्रदर्शन गरिरहेको छ, के हालत सुन्नुहोस् त, इमेजिन।
त्यस्तो त पारसकै थाइल्यान्डको हामीले काण्ड विभिन्न देख्यौँ नि।
अब त्यो पारसकै कहानी हेर्नुहोस् न। अब हिमानी जसलाई हामीलाई चाहिँ एकदम चाहिँ भारतीय चाहिँ चेली हामी भन्छौँ, मोदीको चाहिँ छोरी भन्छौँ, अब नाइटोमा नथी लगाएर डिस्कोमा ससुरासँग यहाँ डान्स गर्छ। अब यस्तो एक जमानाको कुरा जरुरी न, त्यही जमाना त्यही मान्छे त नि परिवर्तन भएको छ र।
त्यो त एक जमानाको कुरा भयो, अहिले त होइन नि त।
नाइटोमा नारी चेलीले आफ्नो नाइटोमा कानमा लाउने नथी नाइटोमा लाउँछ,
उहाँको व्यक्तिगत स्वतन्त्रता भयो नि त्यो त।
त्यो कस्तो व्यक्तिगत स्वतन्त्र? एउटा चाहिँ जनताले मानेको एउटा पदमा आज म एउटा जनताले मानेको एउटा चाहिँ नि के अरे अभियन्ता हुँ। अब जनताले मलाई त्यही ढङ्गले जुन ढङ्गले हेर्न चाहन्छ मैले त्यही ढङ्ग आचरण गर्ने, नाङ्गै हिँडिदिने, लिङ्ग प्रदर्शन गरेर चाहिँ के अरे पशुपति शिवमा जस्तो चाहिँ खरानी दसैँ हिँड्यो भने जनताले मलाई के भन्छ? त्यो त भएन। त्यो स्वतन्त्र मलाई पनि छैन र। आज प्रधानमन्त्रीहरू आचरणयुक्त भएर किन हिँड्नुपर्छ होइन? उसको चाहिँ बसाइको स्टाइलमा खवाइको स्टाइलमा अलिकति पनि जनताले अपेक्षित भन्दा चाहिँ तलमाथि भयो भने त आलोचना विषय बन्छ। म राजावादी आन्दोलनमा कि भोटाइडीमा म बिहान गएको सबै सटर बन्द थियो, त्यो उताको जेरी पसल सबै बन्द थियो।
चोरी हुन्छ भनेर
किनभने त्यो राजाको आन्दोलन हुन्छ त, उनीहरूले त कल्पना अब त तिन गुनेको त्यो घर जलेको घटना।
लुटपाट भएको
अब अहिले आएर
होइन। यहीँ पनि अस्ति रत्न पार्कमा सिक्री चोरियो त, मोबाइल चोरियो,
अनि अब एउटा घटना के हो भन्नुहोस् न, त्यो आन्दोलनले गर्दाखेरि राजनीतिक पार्टीहरूको चाहिँ घर जसले घर भाडामा पार्टी खोलेको छ उहाँहरूले घरपट्टि अनुरोध गरेर अहिले तपाईँको झन्डा र साइनबोर्ड निकालिदिनुहोस् भन्ने सम्म भयो। त्यस्तो खालको पनि आन्दोलन हुन्छ भन्नुहोस् न। पार्टीहरूलाई घर भाडा नदिने भइसक्यो, किनभने यी अराजकहरूले भोलि चाहिँ यो त फलाना पार्टी माधवजीको चाहिँ पार्टीकालाई त्यस्तो गर्ने हो भन्नुहोस् न, होइन?
पार्टी कार्यालय जलायो।
त्यस कारणले यो सबै अराजक गतिविधिले।
तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।